भनेर आफ्नो इच्छाले गर्ने कामहरू कसै करले जा जा भनेर पठाएको होइन, आइज आइज त शनिबार आइतबार सोमबारसम्म त त्यो कम्प्लिट गर्नुपर्ने छ।
नजिकै छ हैन। नमस्कार दर्शक महानुभावहरू, अहिले हेरिरहनु भएको छ फेरि पनि सुनसरी अनलाइन मिडिया। तपाईँहरू सामु अर्को भिडियो लिएर उपस्थित भइसकेका छु। र यसै गरेर यहाँनिर तपाईँले देखिरहनु भएको छ यो हाम्रो साकेला पार्क सप्तरङ्गी पार्क अगाडिको बाटो ड्रेन बनिसकेको छ र यहाँनिरको बाटो चाहिँ यसरी यहाँनिर डोजर आएर यहाँको सम्याउने काम भइरहेछ। किनभने अब साकेला नजिकै छ 17 गते, त्यस कारणले गर्दाखेरि पनि यो बाटो एकदम बनाउनु पर्ने जरुरी देखिएको छ। र हाम्रो प्रेम दाई भ्याइनभ्याई हुनुहुन्छ, माथि सकेर फेरि यहाँ पनि आउँदै हुनुहुन्छ। ल भनेपछि तपाईँलाई भ्याइनभ्याई छैन दाजु?
त्यस्तै छ,
यस्तै छ। नमस्कार नमस्कार। दिनमा हामी हजारचोटि भेट्छौँ, घरि घरि त नमस्कार गर्नु पनि बिर्सिँदो रहेछ क्या।
हजार चोटि भेट अनि त नि है।
हजुर, मान्छे माथिको काम सकेर आउनुभएको हो कि के हो दाजु?
होइन सकेको छैन नि, जान्छु नि अब फेरि कुदिहाल्ने हो। यहाँ यस्तो यस्तो भनेर म देखाइदिइराख्छु अनि फेरि गइहाल्छु।
कुदिहाल्ने हो? ए हजुर हजुर। मान्छे यो तपाईँहरूले ड्रेन अस्ति बनाउनु भएको यो, अनि त्यसपछि पछाडि फेरि बाटो के कसरी गर्नुभएको यो?
अब यो पुरेको थिएन, अनि एकैचोटि यो पुरेर चाहिँ रोलर लगाऊँ भनेर पर्खेको, अनि बल्ल अब पालो अब आउनै गाह्रो छ कि धरानमा, धेरै ठाउँ काम छ नि त।
हजुर हजुर। है हजुर हजुर।
अनि आज चाहिँ अब यहाँ मिलाउने, अब त्यो रोलर लाउनु बाँकी नै छ अझै।
आज बल्ल पालो पाइयो। ए भनेपछि अलि मिलाउने मात्रै, रोलर अझै आउनु अर्को दिन कुर्नु पर्यो।
हजुर
ए ल एकदमै दाजु, ल धन्यवाद तपाईँलाई पनि। होइन बिजी हुनुहुन्छ केही भन्ने हो कि यहाँनिर? ए ल ल हुन्छ हुन्छ, त्यसपछि जोड्यौँ ल। र यसै गरेर यो पनि हाम्रो ड्रेन चाहिँ ड्रेन हो, जुन ड्रेन चाहिँ ए के अरे अब भनौँ न उहाँहरूले नै बनाउनु भएको, जुन चाहिँ नगरपालिकाको बजेट प्लस मेयर साहबको कोष होला जहाँसम्म मैले बुझ्दाखेरि, र जनश्रमदानबाट बनाएको यो ड्रेन तपाईँले देखिरहनु भएको छ। अस्ति भर्खर बनाएको ड्रेन यो चाहिँ साकेला पार्क अगाडिसम्म रहेको छ र अलि उतापट्टि। र अहिले चाहिँ यहाँनिर यसरी डोजर आइसकेको छ, यहाँनिर डोजरले यसरी खनिरहेको अवस्था छ अहिले, र समाउने काम भइरहेको छ, मिलाउने काम भइरहेको छ। त्यसपछि रोलर आउँछ भनेर भन्नुभएको छ। समाएर नि दाजु आज सकिन्छ सबै?
आज सक्नै पर्छ जसरी गरेर 5-6 बजीसम्म भए पनि।
सक्नै पर्छ लगभग। अब कति घन्टा जति लाग्ला?
3 बज्यो होला,
तिन त बजिसक्यो, 3:18 पनि भइसक्यो।
3:18 भइसक्यो, 6:18 आँखा देखिन्जेल सक्नु गर्नु पर्यो।
आँखा देखुन्जेल भनेपछि आज रोलर चाहिँ आउँदैन।
आज चाहिँ जसरी भए पनि सक्नुपर्ने, साकेला आउनु आँट्यो कि विशेष चाहिँ यहाँनिर।
ए हजुर हजुर।
अब आउजाउ गर्नु अप्ठ्यारो भयो नि त बाटो, त्यसले गर्दा पनि अलि हतार गरेको हो। उता श्रमदानको श्रमदान भइरहेछ।
ए हजुर हजुर।
अब शनिबारदेखि यो आउँदो शनिबार आइतबार सोमबारसम्म त त्यो कम्प्लिट गर्नुपर्ने छ।
नजिकै छ होइन, एकदम धावा छ काममा तपाईँहरूलाई।
अनि अर्को हप्ता त साकेला पर्छ होइन, आजको के भयो 17 गते,
हजुर। आज कति गते? आज त 7 गते, 8 गते आज कि 7 गते?
7 8 8 7 गते हो, 7 गते 17 गते साकेला त 17 गते भन्नुभयो जस्तो लाग्यो मलाई पनि,
7 गते, 7 गते, 7 गते। अब 17 गते हो साकेला चाहिँ। अब अझै 8-9 दिन बाँकी छ।
जस्तो लाग्यो। तर शनिबार पर्दैन कि क्या? ए आज शनिबार होइन नि त, आज त 11 गते शुक्रबार पर्सिको हप्ता त साकेला छ, त्योभन्दा अगाडि बाटो अब नयाँ बाटो चट्ट बनाउनु पऱ्यो नि त।
आज शनिबार होइन, आज शनिबार होइन। अब जस ए साकेला छ, समाएर होइन रोलर लाएर चिटिक्क पार्नु पर्यो होइन।
हजुर
तपाईँहरूलाई यो टोलको बासिन्दाले होइन कराइरहनु भयो होला, हाम्रो स्कुटी छिर्नु पाएको छैन, ट्र्याक्टर के अरे गाडीहरू गाडी घोडा छिर्नु पाएको छैन भनेर। र दाजुको कति मिटरको बाटो हो यो यहाँदेखि साकेला पार्कसम्म?
यो 210 मिटरको हो यहाँदेखि तलसम्म।
210। हजुर हजुर।
तर सुरुमा इस्टिमेट बन्दा चाहिँ तर 200 मिटरको मात्रै बनेछ, तर नाप्दा चाहिँ 210 छ।
ए
त्यहाँ कति 10 मिटर तलमाथि नै फरक परेछ। र ठिकै छ, 200 भन्नु भयो, 210 चाहिँ छ।
ए भनेपछि दाजु यो छ नि तपाईँहरूले गरिरहनु भएको यो ठाडो मात्रै कि साकेला पार्क अगाडि पनि जुन मिसगिरी थुपारे?
सबै यहाँदेखि तल साकेला गेटको तेर्सो बाटो मुखसम्म चाहिँ 145 छ, अनि त्यहाँदेखि उता 65 छ।
ए हजुर हजुर। दाजु यो ड्रेन पनि तपाईँहरूले ड्रेन चाहिँ कसरी काम गर्नुभएको त्यो पनि भनिदिनुहोस् न।
यो चाहिँ अब विशेष त अब मेयर साहबलाई धन्यवाद दिनुपर्छ, किनभने मेयर साहबकै कारणले गर्दा यो ट्रेन आएको हो।
हजुर हजुर।
हामीले त त्यही पहल मात्रै त गरियो। अब हामीले त माग्यौँ, पहल भन्नाले सिधै भन्यो भने माग्यौँ, यहाँ ड्रेन छैन आवश्यक छ भनेर। ठिक छ, आवश्यकता नै ल गर्नुहोस् भन्नुभयो र मेरो कोषबाट 8,30,000 लगाइदिनु भयो। अनि बाँकी चाहिँ सबै वारपारै
यो ठाडो लाइन त्यसपछि साकेला पारको ए वारपारे। ए हजुर हजुर।
अनि बाँकी चाहिँ उपभोक्ताबाट। र धेरै चाहिँ श्रमदान पनि सघाउनु भएको छ।
तपाईँले हजुर श्रमदानै सघाउनु भएको छ होइन?
र विशेष त यहाँको बासिन्दालाई के धन्यवाद दिनुपर्छ भने हरेक खाजा र चिसो खुवाउनु भएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
हजुर। ए हरेक दिन। ओहो
किनभने मान्छे बाँच्नकै लागि खानु पर्यो होइन, अनि त्यो बाँच्ने आधार नै खानेकुरा दिनु भनेको चाहिँ महान लाग्छ क्या मलाई चाहिँ।
हजुर। ओहो एकदमै हजुर हजुर।
त्यसले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष अब काम गर्दै गर्दाखेरि तिर्खा लाग्छ, पानी चिसो खानुहोस्, अझ अब दुईचोटि तिनचोटिसम्म चिसोहरू खाजाहरू यसरी गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरू पनि हजुर। ओहो है। कति दिनमा सक्नुभयो जम्मा जम्मी गरेर चाहिँ?
यो यसको हाजिरा भनेको 22 दिन,
22 दिन। 22 दिनमा ट्याक्कै सक्नुभयो?
22 दिनमा कम्प्लिटली
भनेपछि यो नगरपालिकाको प्राविधिक पनि आउनुभयो होला नि, तपाईँहरूले काम गरेको हेर्नुभयो।
आउनुभयो। अब राम सरले हेर्नुभएको हो यहाँ चाहिँ, राम अब सरले हेर्नुभएको।
हजुर। ए हजुर हजुर।
र एउटा कुरा चाहिँ के पनि खुसी लाग्छ भने अब यहाँको जस्तो ड्रेन चाहिँ धेरै ठाउँ मैले इक्जाम्पल दिएको छु, धेरै राम्रो काम भएको छ भन्नुभयो, एकदम खुसी लागेको छ।
हजुर हजुर। त्यही त। ओहो खुसी लाग्यो होइन। अहिले फेरि ड्रेनतिर तपाईँ नै हुनुहुन्छ होइन। हाम्रो स्वस्तिका चोकको बन्यो, यहाँको बन्यो, तपाईँले हिजो 4वटा कि 5वटा 6वटा बनाउनु पुऱ्याउँदै हुनुहुन्थ्यो, 6वटा, त्यो मध्ये एउटा यो पनि हो होइन दाजु?
6वटा
त्यसपछि यता कता छ धरान 11मा?
यतापल्टपट्टि छ, त्यो 170को,
ए त्यो चाहिँ कति मिटरको दाजु? 170। त्यो चाहिँ कति दिनमा सक्नुभयो?
त्यो 14 दिनमा होइन 15 दिनमा, 123को चाहिँ 14 दिनमा।
14 दिनमा, 15 दिनमा। ओहो यसरी नै होइन, आफ्नो आफ्नो टोलमा के समस्या छ होइन, त्यो समस्या लिएर चाहिँ नगरपालिकासम्म पुग्दाखेरि चाहिँ मेयर साहबले खाली हात फर्काउनु हुन्न होइन?
अब सबै कुरा त अब जे माग्यो त्यही त पुग्दैन नै, अब सिङ्गो धरानलाई हेर्नुपर्छ होइन।
हजुर। ओहो
तर पनि अब भ्याएर सकेसम्मको चाहिँ अब गरिदिनै भएको छ, यतिको चाहिँ छैन भन्नु मिल्दैन।
गरिदिनु भएको छ।
आउँदो साल झन् धेरै ड्रेन बनाउनु पर्नेछ, पिच बनाउनु पर्नेछ तल साकेला, जस्तै अब साकेला अहिले अब लाग्दैछ होइन, अनि त्यहाँ चाहिँ अब कुनै पनि प्रधानमन्त्री नआएको ठाउँ होइन होइन, तर अहिलेसम्म नि पिच छैन।
धरान 11 पिच बनाउनु पर्नेछ। हजुर हजुर। पिच छैन।
यो चाहिँ अब
वर्षमा एकचोटि ठुलो कार्यक्रम हुन्छ होइन?
मेयर साहबलाई नि पोहोरै पनि अब पत्रहरू दिएको हो, अनि पोहोरको बजेटमा परेन, अब यो आउँदो बजेटमा चाहिँ पर्छ कि भन्ने पूर्ण आशा छ।
ओहो पिच भयो भने धेरै राम्रो होइन? ओहो
पिच बनाउनु सक्यो भने चाहिँ अब त्यहाँ आउने पाहुनाहरू हुनुहुन्छ नि त, विशेष त त्यहाँ त धेरैजना आउनुहुन्छ नि त, अनि त्यसले गर्दा चाहिँ सकेसम्म छिटो बनाऊँ।
एकदमै दाजु
अनि त्यसपछि यिनीहरू पिच बनाउने कामहरू धेरै छ, ड्रेन बनाउनु पर्ने कामहरू पनि छ,
धेरै छ ड्रेनको। ओहो ओहो भनेपछि अर्को साल झन् धेरै काम हुने भयो तपाईँहरूको होइन?
अर्को साल पनि छ, 4-5वटा त ड्रेनै बनाउनु पर्ने छ, लगातारै छ। अब कति पैसा मेयर साहबले लगाइदिनुहुन्छ, अब त्यसमा भर पर्छ।
हो एकदमै। र यतिखेर चाहिँ हामी हाम्रो प्रेम दाईको ठाउँ यो के अरे बरपिपल चोकमा छौँ र सधैँ चाहिँ हामी फिल्डमा काम के अरे कुरा गर्थ्यौँ। आज चाहिँ तपाईँको ठाउँमा छौँ होइन दाजु? र काम भइरहेछ।
मेरो ठाउँ अब यहाँ चाहिँ बरपिपल चोक यो भयो।
हजुर।
अब टोल विकासले हेर्ने भने चाहिँ मेरो चाहिँ अब उँधोपट्टि पर्छ, संयुक्त टोल विकास संस्था पर्छ।
ए हजुर हजुर।
यहाँ चाहिँ साकेला बरपिपल टोल विकास संस्था यहाँ, अनि हाम्रो चाहिँ साकेला ए के अरे संयुक्त टोल विकास संस्था।
ओहो तल्लो साइड।
अनि यो साकेला गेटदेखि यो वारपारलाई चाहिँ रिसोर्ट लाइन भनिन्छ।
ओहो रिसोर्ट लाइन
त्यो सबै हाम्रो धरान हो कि।
हाम्रो धरान हो होइन? हाम्रो धरान।
मैले हेर्ने भनेको चाहिँ कुनै वाडा कुनै टोल होइन कि, हाम्रो धरान हेर्ने हो।
हजुर। ओहो
र किन पनि हेर्नुपर्छ भने म स्वतन्त्र नागरिकको सचिव, मैले त एउटा टोललाई एउटा वाडालाई मात्रै हेर्नुपर्छ भन्ने लाग्दैन।
सचिव पनि हुनुहुन्छ। हजुर।
त्यस्तै हो भने त म किन श्रमदान गर्नुमा 16 पुग्थेँ, किन 17 पुग्थेँ, अब किन के अरे माथि, तर 11 पर्छ के अरे स्वस्तिका त 11, 10 र 11 पर्छ होइन, तर 11 यतापट्टि चाहिँ 11 पर्छ पर्नु चाहिँ, तर एउटै बाटो पऱ्यो नि त सिमाना होइन।
हजुर। किन 14 पुग्नुहुन्थ्यो? हो हजुर। स्वस्तिका। ए अह ओहो ओहो। भनेपछि हजुर। अह धरान 11 पनि ठुलै एरिया रहेछ होइन दाजु?
तर धरान 11 ठुलो छ नि।
है? ओहो
अब जनसङ्ख्याको हिसाबमै भने 15, 17, 11 3 नम्बरमा आउँछ।
ओहो 15, 17, 11। ओहो ठुलै एरिया रहेछ त्यसो भए।
अनि भौगोलिक बनावटको हिसाबमा हेर्ने भने त 17, 11, 15 हो त्यस्तो।
र दाजु होइन, अब यसरी जनश्रमदानमा कामहरू गर्दाखेरि तपाईँलाई कति अप्ठ्यारो गाह्रो चाहिँ पऱ्यो कि परेन?
खै मलाई त त्यस्तो अप्ठ्यारो त केही पनि लाग्दैन।
परेको छैन।
गाह्रो पनि छैन।
गाह्रो पनि छैन, के गाह्रो भन्नु र, आफ्नो इच्छाले गर्ने कामहरू हो। कसै करले जा जा भनेर पठाएको होइन, आइज आइज भनेर नि चक्लेट दिन्छु भनेर फकाएर बोलाएको नि होइन, होइन। त्यसले गर्दा केही पनि छैन, आफू आफ्नो बुद्धिले भ्याएअनुसार गर्ने हो। त्यो आफ्नो क्षमताभन्दा अगाडि त के नै गर्न सकिन्छ र, होइन। त्यसले गर्दा केही पनि गाह्रो छैन मेरो लागि चाहिँ।
एकदमै दाजु। अब तपाईँहरू होइन, तपाईँ त अब स्वतन्त्र नागरिक समाजको सचिव पनि हुनुहुन्छ होइन। अब स्वतन्त्र नागरिक समाजले अब अहिले के गर्दैछ र अब भनौँ न आगामी दिनहरूमा के के गर्ने योजनाहरू बनाउनु भएको छ, तपाईँको योजनाहरू त्यसरी बनाएर हिँड्नुहुन्छ कि हुँदैन, तपाईँहरूको मिटिङहरू महिना पछि राख्नुहुन्छ कि हुँदैन, के छ त्यस विषयमा नि थोरै।
मिटिङहरू त भइहाल्छ।
हजुर हजुर।
अनि अब स्वतन्त्र नागरिक समाजको अब योजनाहरू भनेको चाहिँ स्पष्ट आफ्नो विचारहरू खुलाएर राख्न सक्नु पर्यो। अनि यो स्वतन्त्र नागरिक भनिसकेपछि जो कोही पनि जोडिन सक्नुहुन्छ, स्वतन्त्र रूपमा आफ्नो कुराहरू व्यक्त गर्न सकिन्छ। त्यस्तो मान्छेहरू चाहिँ अब यो टिममा जोडिनु हुन पनि अनुरोध गर्दछु र त्यसरी नै टिमवर्क भएर कामहरू अगाडि बढिरहेको छ।
एकदमै दाजु धन्यवाद हजुरलाई। र अन्तमा यहाँनिर अब मेयर साहब चाहिँ अलि अनुगमन आउनुहुन्छ कि आउनु फोन गर्नु भएको छ कि छैन, के छ?
अब मेयर साहबलाई थाहा छ, अब काम मेयर साहबले अब गरिहाल्नुहुन्छ भन्नुहुन्छ, अब हामी गर्दैछौँ। अब आइपुग्न सक्नुहुन्छ कि, यदि आइपुग्नु भयो भने त अझ राम्रो लाग्छ।
गर्दै हुनुहुन्छ, आइपुग्नु सक्नुहुन्छ? हजुर, किनभने तपाईँहरूको विश्वासमा छोड्नु भएको छ, उहाँलाई पूर्ण विश्वास छ। एकदमै
आइदिनु भए अझ राम्रो हुन्थ्यो। यहाँ अब हामीलाई त राम्रो छँदैछ, यहाँको बासिन्दालाई पनि मेयर साहब आइपुग्नु भयो भने पनि हुन्थ्यो, लाग्थ्यो।
राम्रो हुन्थ्यो होइन। ओहो ओहो हो, मेयर साहब आइपुग्नु भयो, खुसी हुनुहुन्थ्यो होइन। र एकदमै दाजु धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
अलमलायो होला अब काममा यहाँनिर माथि पनि जानु छ भने चाहिँ आजै फर्मा लगाइसक्ने हो माथि, आज सक्ने।
एकछिन म माथि कुदिहाल्छु अब। आज सक्ने, हजुर, आज सकेर भोलि ट्रेन उठाएर भुइँ ढलाई पनि हाल्नु।
भोलि भुइँहरू पनि हाल्नुपर्ने छ होइन भोलि। त्यसो भए हजुर धेरै काम छ, आह्वान गरिदिनु न श्रमदाता।
भोलि निकै लामो, भोलि निकै धेरै काम छ। भोलि चाहिँ एकदम बिरहस आइदिनु पर्यो सबैजना, जो जति धरानमा हुनुहुन्छ सबैजना आइदिनु पर्यो र बाहिरबाट पनि जो जतिले श्रमदान गरिराख्नु भएको छ भोलि एक दिन चाहिँ सबैजना भएर सहयोग गरिदिनु हुन म 10 औँला जोडेर आह्वान गर्दछु।
ओहो हजुर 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 हुन्छ दाजु, हस्, thank you, धन्यवाद। उहाँ हुनुहुन्छ स्वतन्त्र नागरिक समाजको सचिवज्यू हुनुहुन्छ प्रेम श्रेष्ठ। र यसै गरेर यहाँनिर डोजर आइसकेर यहाँनिर समाउने काम भइरहेको छ र पक्कै पनि अब यहाँनिर डोजरले समाइसके पछाडि चाहिँ रोलर राख्छ, त्यसपछि चिटिक्कै पर्छ। ल हाम्रो यहाँनिर श्रमदाता नानाहरू पनि हुँदैछ। ल नमस्कार है, नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
ल ओहो, भनेपछि तपाईँको बाटो बन्दैछ यहाँनिर अब होइन?
हजुर हजुर, बाटो
तपाईँको घर अगाडि हो भने चाहिँ तपाईँको घर चाहिँ कुन हो नाना?
मेरो घर त पर हो, तर यो हाम्रै चोक हो।
पर हो, हाम्रै चोक हो, हाम्रै ठाउँ हो, बन्दैछ होइन?
हजुर, हाम्रै ठाउँ हो, हाम्रै विकास हो।
तपाईँहरूले नै हाम्रै विकास हो होइन?
हजुर
यहाँनिर तपाईँहरूले श्रम पनि गर्नुभयो होला होइन?
हजुर, गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, श्रम पनि गरियो, खुसी पनि लाग्यो।
ओहो हजुर।
अब अलिक धेरै दिनपछि यो माटो सम्याउनु चाहिँ अलिक ढिलो भयो, कालो कुर्दा कुर्दै।
ए
अब यो बाटो चाहिँ अब 17 गतेको साकेला आउँदैछ, यही बाटो अब सबैजना ढोल झ्याम्टा गाडी लिएर आउँछ, त्यसैले गर्दा अलिक आपत्ति थियो।
ओ हजुर हजुर
आज अब यहाँ ल्याइसक्नु भएछ, अब आइसक्नु भएछ, हुन्छ।
हजुर हजुर हो हजुर हुन्छ होइन। तपाईँले पनि भन्नुभयो होला यहाँनिर दाजुहरूलाई छिटो गर्नु पर्यो भनेर होइन?
हजुर हजुर, भनेको यो यता यहाँदेखि उताको बिर्ता चोकसम्म मेरै अध्यक्षतामा बनेको थियो, तर मैले चाहिँ अलिक छिटो गरेको थिएँ कि।
ओहो हजुर ए हजुर हजुर। ए यहाँ पनि के अरे मिस्त्रीहरू समाइयो।
हजुर, मिस्किटी होइन, ड्रेन बनाउँदा।
ओहो ड्रेन, ए ड्रेन बनाउँदाखेरि म चाहिँ यो साल नै कि अघिल्लो साल?
हजुर, यो अघिल्लो साल, पोहोरको साल, 2 वर्ष भइसक्यो।
ए पोहोरको साल। ए त्यो चाहिँ के अरे नगरपालिकाको बजेटबाट?
यो प्रदेशको बजेटबाट र वडाको बजेटबाट चाहिँ यो एक साल प्रदेशको बजेटले अलिकति थोरै थोरै बजेट
हजुर हजुर। थोरै थोरै बजेट अनि जनश्रमदान।
श्रमदान गरेर यसरी गरियो।
हजुर हजुर हजुर, एकदमै नाना हुन्छ, हस् धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
हजुरको नाम पनि भनिदिनु न।
हजुर, मेरो नाम त मातृका राई हो, म यहीँ साकेला टोल विकास समितिको अध्यक्ष।
हजुर ए हजुर, ओहो ल हुन्छ, धन्यवाद धन्यवाद।
हजुर, हस्।
ल टोल विकास साकेला समिति टोल विकासको अध्यक्ष हुनुहुँदो रहेछ। र यसै गरेर तपाईँले देखिरहनु भएको छ यहाँनिर स्टेट डोजरले यसरी सम्याउँदैछ, मिलाउँदैछ। हाम्रो प्रेम दाई परपट्टि हुनुहुन्छ। र यसै गरेर यहाँका स्थानीयहरू पनि खुसी हुनुहुन्छ र किनभने आफ्नै ठाउँको विकास आफ्नै टोलको विकास भनेर भन्नुभयो भनेर भन्नु भइरहेछ भने यसरी चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। डोजरले चाहिँ यसरी यहाँनिर को ढिस्कोहरू पुर्दैछ र सम्याउँदैछ।
ल प्रेम दाइ चढ्नुभयो माथि। अभि अभि ल ल यहाँ चाहिँ काम गर्न अप्ठ्यारो हुनुभयो, तारलाई मासेर बाँध्दै हुनुहुन्छ हाम्रो प्रेम दाइले। माथि गएर चाहिँ यसरी बाँधिदिँदै हुनुहुन्छ है। ल
Hello hello.
Hello, हाम्रो भाइहरू पनि यहाँ। ल ल पछाडि के छ? ल झन्। ल अब नाना तपाईँहरूको बाटो राम्रो हुने भयो होइन?
हजुर बहिनी, राम्रै भयो।
नमस्ते नाना, हजुरको नाम चाहिँ?
ल ल, नमस्ते बहिनी। मेरो कलङ्की राई बहिनी,
कलङ्की। तपाईँको घर चाहिँ यही हो?
तल्लो बहिनी।
ए तल्लो। ओहो, भनेपछि यो माटोले थुपारिरहँदाखेरि धेरै डिस्टर्ब भएको थियो होला होइन?
भयो नि बहिनी, स्कुल गाडी हिँड्न अप्ठ्यारो भयो, आउट बाटो खाँचो अनि मागबाट बहिनी यत्रो साकेलाहरूको बाटो
गाडी हिँड्न अप्ठ्यारो भयो, आवर जावर पनि होइन? हजुर हजुर। साकेला अब आइरहेछ होइन?
अनि कति हो बहिनी।
अब ड्रेन पनि बनेको छ होइन? यसपालि खुसी हुनुहुन्छ एकदमै।
बनाइ बहिनी,
अब यहाँ अब पिच पनि हुनु पर्यो होइन?
हो नि बहिनी, हुनु पर्यो। अब आएको त हजुर ठाउँ हो बहिनी, हुनु पऱ्यो नि त्यहाँनिर राम्रो हुनुपर्छ।
अब पिच पनि हुनु पर्यो। हजुर हुनु पर्यो नि त होइन?
हो बहिनी, बहिनी,
राम्रो हुनु पर्यो एकदमै। ल यसै गरेर यहीँको स्थानीय हुनुहुन्छ, ठ्याक्कै यहाँनिर उहाँको घर चाहिँ यतापट्टि रहेछ।
हजुर बहिनी, ल ल बहिनी,
नानाले यहाँ हेरिरहनु भएको छ काम गरेको, सम्याउँदै हुनुहुन्छ यहाँ हजुरहरूले।
हुन्छ बहिनी, हेर्छु, हुन्छ हजुर बहिनी, ल ल बहिनी।
ल हुन्छ, धन्यवाद धन्यवाद हजुरलाई धन्यवाद। ल यसै गरेर हाम्रो नानाहरू पनि त्यहाँनिर हेरिरहनु भएको छ। हजुरहरूलाई पनि नमस्कार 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 नमस्ते। भनेपछि अब सम्म चाहिँ टिक्क परेको राम्रो बाटो बन्दैछ होइन? अब अझै पिच भएदेखि झन् राम्रो हुन्थ्यो होला तपाईँहरूलाई त होइन?
हो नि, हामीलाई हुन्छ भन्ने आशा छ।
आशा छ।
भर्खर ड्रेन बनिँदैछ, अब ड्रेन बनेपछि बनिन्छ भन्ने आशा छ।
हजुर, ओहो ड्रेन बनिसकेको छ होइन? तपाईँको घर चाहिँ कुन हो नाना?
मेरो त यो तल, तल तल अलिक तल
ए ए हजुर, यो ड्रेन नहुँदा चाहिँ के पानी बाटोमै बग्थ्यो?
बाहिरै बस्थेँ।
ए हजुर हजुर, अब चाहिँ ड्रेन पनि भयो, बाटो पनि बन्यो, पिच पनि बनिन्छ अब होइन? एकदमै। हजुरको नाम चाहिँ नाना?
हजुर, मेरो कला रिजाल।
हजुरको नाम चाहिँ? ए कर्ण रिजाल?
कला रिजाल।
ए कला रिजाल। हुन्छ, तपाईँलाई कहाँ श्रमदानमा दिए जस्तो लाग्यो?
हजुर, श्रमदान गइरहेको छ।
श्रमदान आइरहनु हुन्छ, त्यही त नि। जस्तो यहाँ आइरहँदाखेरि चाहिँ तपाईँहरूसँग भेटिरहँदाखेरि चाहिँ श्रमदानलाई नै भेटेको जस्तो लाग्छ क्या।
हजुर, हिजो पनि भेटेको थिएँ।
हाम्रो श्रमदाता ए हिजो पनि भेटेको थियौँ। ओहो ल, हिजो पनि भेटेको थियौँ। हाम्रो श्रमदाता नाना हुनुहुन्छ र यसै गरेर यता पनि हुनुहुन्छ। नमस्कार नमस्कार। भनेपछि हामी श्रमदाता,
हजुर,
आफ्नो घर अगाडि बाटो बन्दैछ, खुसी हुनुहुन्छ?
धेरै खुसी लागिरहेछ नि यो त।
हजुर।
यहाँ त धेरै पछि यहाँ यतिको विकास भएको छ।
धेरै पछाडि मान्छे यो बाटो बनिसके पछाडि कति कति वर्ष भयो यो बाटो मात्रै बनेको?
हजुर, यो बाटो त अगाडिदेखि नै हामीले कोसिस गरेको, अनि बल्ल बल्ल उहाँ हाम्रो मेयर साहब आइसकेपछि मात्रै बल्ल बल्ल उयो भएर यतिको हामीले गर्दैछौँ अहिले।
ओहो, भनेपछि अब आफ्नो बाटो अगाडि घर अगाडि सरर हुँदैछ, राम्रो हुँदैछ होइन?
हजुर, खुसी लागिरहेछ एकदम।
हुन्छ, हजुरलाई पनि धन्यवाद। यसै गरेर हाम्रो आमा पनि हुनुहुन्छ भनेपट्टि यतापट्टि हाम्रो काम यसरी डोजरले गरिरहेको अवस्था छ। अहिले चाहिँ यहाँनिर काम चाहिँ हाम्रो साकेला पार्क अगाडिसम्म चाहिँ काम हुन्छ र साकेला अब नजिकै छ, त्यस कारणले गर्दाखेरि पनि यहाँका यो बाटोहरू छिटो बनाउनु पर्ने भनेर हाम्रो प्रेम दाजु पनि हतारिँदै हुनुहुन्थ्यो। र हाम्रो दाजु यहाँनिर अघि यहाँ डोजर लिएर यहाँनिर काम अराइसकेर फेरि पनि माथि फर्माको काममा लागिरहनु भएको छ, फर्मा लगाउँदै हुनुहुन्छ। र यसै गरेर यो काम चाहिँ ठ्याक्कै साकेला पार्क अगाडिको बाटो वरिपरि र यसरी चाहिँ हुँदैछ। र यो जुन ड्रेन छ, यो ड्रेन पनि हाम्रो दाजुले अघि भनिसक्नु भएको छ। यो ड्रेन पनि हाम्रो मेयर कोषबाट 8 लाख प्लस दिनुभएको थियो मेयर साहबले। त्यसपछि चाहिँ हामीले श्रमदान गऱ्यौँ भनेर भन्नुभएको छ। पक्कै पनि हाम्रो मेयर कोषबाट बनेको ड्रेन, हाम्रो प्लस श्रमदाताले बनाएको ड्रेन चाहिँ यस्तो छ। र अहिले पछिल्लो समय जे जति काम भइरहेछ त्यो एकदम मजबुत छ र हेर्न लायक छ र एकदम मजबुत दिगो छ भनौँ न। जुन मेयरहरूको साम्पाङ आइसके पछाडि चाहिँ विकासले फड्को मारेको छ। योभन्दा अगाडि पनि भएको थियो, तर पनि अहिले चाहिँ तीव्र गतिमा लिएको छ। जुन चाहिँ जनश्रमदानबाट चाहिँ धेरै कामहरू गरेका छन् धरानमा। र जति पनि थुप्रोहरू माटोको यो मिस्किटी देख्नुहुन्छ, यो मिस्किटी सबै यहाँनिर बिछाएर चाहिँ यो बाटो बनाउँदै हुनुहुन्छ। ल हाम्रो यो चाहिँ धरान उपमहानगरपालिकाकै जेसिबी जुन चाहिँ आफ्नो नगरमा आफ्नो ठाउँमा चलाउनका लागि चाहिँ काम लागेको छ। र यसै गरेर योभन्दा अगाडि चाहिँ अब चलाउनु डोजर टिफरहरू चलाउनु पर्यो भने होइन, अब भाडामा लिएर चलाउनु पर्थ्यो। र अहिले चाहिँ हाम्रो डोजर टिफरहरू चाहिँ धरान उपमहानगरपालिकाकै छ र जनताको सेवा जनताको काममा चाहिँ त्यसलाई सही सदुपयोग गर्न सक्छौँ। र यसै गरेर अघि त्यो साकेला पार्क गेट अगाडि पनि भर्खरै मिस्किटी झारिएको रहेछ र यो अस्ति झारेको मिस्किटी र आज यहाँनिर डोजरले बनाउँदैछ। र आज यहाँनिर रोलर पनि जहाँसम्म लाग्छ भनेर हाम्रो दाइले भन्नुभएको छ। भरैसम्म आँखा देखिन्जेलसम्म काम गर्छौँ भनेर हाम्रो प्रेम दाजुले पनि भन्नुभएको छ। उहाँ अहिले माथि जानुभएको छ, माथिबाट आएर फेरि पनि हेर्नुहुन्छ होला। ठ्याक्कै साकेला पार्क अगाडि है धरान 17 सप्तरङ्गी र 17 गते चाहिँ यहाँनिर ठुलो साकेला नाचिन्छ। तपाईँहरू पनि धरान बाहिरबाट पनि थुप्रै के अरे हाम्रो किराँतीहरू नाच्नका लागि आफ्नो संस्कार संस्कृति मनाउनका लागि चाहिँ विभिन्न वेशभूषामा आफ्नो वेशभूषामा सजेर आउनुहुन्छ। र यहाँनिर तपाईँले देखिरहनु भएको छ। र 1 लाख प्लस भनेर भन्नुभएको छ हाम्रो हिजो नै यहाँको अध्यक्षज्यूले, किराँत राई आयोगका हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। हाम्रो अध्यक्षज्यूले चाहिँ भन्नुभएको छ कि 1 लाख प्लस हाम्रो 17 गते चाहिँ यो बेला हुन्छौँ भनेर भन्नुभएको छ। र काम हुने ठाउँ चाहिँ यही हो। लु यतानिर चाहिँ भर्खरै लिनुभएको रहेछ हाम्रो साकेला सांस्कृतिक पार्क धरान 17। र यहाँदेखि यतापट्टि यो ठाडो बाटो, त्यसपछि यहाँदेखि यता पश्चिम साइड। ल यति भन्दै फेरि पनि यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै भिडियोहरू हेर्नको लागि अर्को भिडियोमा प्रतीक्षा गर्नुहोला भन्दै यस भिडियोबाट बिदा लिन चाहेँ। हस्त नमस्कार, धन्यवाद।